नमस्ते तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म फेरि पनि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छ्याजलो। र मेरो नाम रहेको छ झोलेन्द्रमान क्रोम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ गुरुङ जातिहरूले अन्तर्जातीय विवाह गरेपछि कुन कुन जातलाई स्वीकारिन्छ, कुन कुन जातलाई स्वीकारिँदैन भन्ने विषयको यो छोटो भिडियोमा तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावको पनि म आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर नभुल्नुहोला भन्न चाहन्छु। र अब भने म विषयवस्तुतर्फ लाग्दैछु। हाम्रा छोरा नातिहरूले अन्तर्जातीय विवाह गरेमा कुन तरिकाले चाहिँ समस्याको समाधान गर्ने भन्ने कुराहरू हुन्छ र कुन कुन जातित्वहरूले चाहिँ हामीले स्वीकारिन्छ भन्ने कुरा म सरसर्ती एकदम छोटकरीमा भन्न गइरहेको छु। अन्तर्जातीय विवाह जुन हरेक मानव दलितहरू बाहेक अरू हरेक जातसँग भएको अन्तर्जातीय विवाहलाई हामीले स्वीकार्दै आएको छ। जुन दलित दाजुभाइ दिदीबहिनीहरू गाह्रो नमानिदिनु होला, किनभने भन्नै पर्दाखेरि अथवा बुझाउनै पर्दाखेरि हामीले अलिकता अन्तर्जातीय विवाहको सम्बन्धमा दलित भनेर भन्दै गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू गाह्रो नमानिदिनु होला। मैले भन्न खोजेको हामी गुरुङ जातिमा दलित चेलीहरू हाम्रो दाजुभाइहरूले अथवा भाइ छोरा नातिहरूले विवाह गर्नुभयो भने हामी गुरुङहरूले स्वीकार्दैन। त्यसैले हरेक किसिमको जात जातित्वहरू, हरेक किसिमका जात जातित्वका हाम्रा चेलीहरू अन्तर्जातीय विवाह गर्नुभन्दा पहिला धेरै सोच्नुपर्ने हुन्छ र पछि गएर पस्ताउनुभन्दा पहिल्यै सोचेर गर्दा राम्रो हुन्छ। र किन पस्ताउनुपर्छ भन्ने कुरा म केही छिनपछि भन्नेछु र त्यो सम्बन्धी म प्रश्न पार्नेछु। हामीले अन्तर्जातीय विवाह गर्दा बुहारीहरूलाई कुन कुन ठाउँसम्म जान दिने, के के छुन दिने, के के छुन नहुने, सरी बुहारीहरूको हातको कुन कुन चिज खान हुने नहुने भन्ने कुरो पनि म तपाईँहरू समक्ष प्रश्न पार्न चाहन्छु। र म त बुहारी हो भनेर बुहारीले पनि अब घमण्ड गर्न नमिल्ने ठाउँहरू छ यसमा। म तपाईँहरूलाई सरस्वती सुनाउनेछु। नम्बर 1 मा रहेको छ हामी गुरुङहरूको कुल्यान थान अथवा फैलु चौँ भन्छ हामीले, जुन कुल्यानलाई फैलु चौँ भनिन्छ। फैलु चौँ छुन हुँदैन कहिले पनि जुन हाम्रो बुहारीहरूले। त्यसपछि नम्बर 2 मा कोदोको ढेँडो र मासको दाल जुन बुहारीहरूले पकाएको हामीले खान मिल्दैन, किनभने त्यसलाई जुठो भनिन्छ। किनभने हामीले अन्तर्जातीय चेलीहरू बुहारी ल्याएर हामीले डाइरेक्ट गुरुङ बनाउन मिल्दैन, भत्याउनु मिल्दैन, बरु छोराछोरीले भत्याउनु मिल्छ। म त्यो भत्याउने कुरा पनि गर्दैछु एकैछिनपछि। नम्बर 3 मा म तपाईँहरूलाई भत्याउने कुरातर्फ म लाँदैछु। हाम्रो बुहारीहरूले अन्तर्जातीय विवाह गरेर ल्याइएका हाम्रा बुहारीहरूको कोखबाट जन्मिएका बुहारीहरूले जन्माएका जन्मेको केही वर्ष केही महिना पछि हामी भत्याउने गर्छौँ। भत्याउने भनेको चाहिँ आफ्नो जातभन्दा भिन्न जातबाट जन्मिएको बच्चालाई हामीले भत्याउने गरिन्छ। हाम्रो चल्ती चलनमा यो रहेको छ। जुन यो बोन धर्मावलम्बीहरूको चाहिँ नियम हो, यो संस्कार छ। पछि लेब्री बोनपो लामा गुरुहरू र गाउँका भद्र भलादमी, घरको परिवार सबैजना बसेर भत्याउने कार्य गरिन्छ। र भत्याउँदाखेरि के के गरिन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई मोटामोटी कुरा भन्न जाँदैछु। र भत्याउनुभन्दा पहिला हामीले सबै इष्टमित्रहरू, खास खास मान्छेहरू, आफन्तजनहरू, पछ्यु ल्याब्री गुरुहरू, बोनपो लामा गुरु, उहाँहरू जुनै पनि एकजना भए हुन्छ र घरका परिवारहरू साथै मावली हुनुपर्ने हुन्छ। मावली कस्तो मावली भन्दाखेरि गुरुङपट्टिको मावली चाहिन्छ हामीलाई। जुन यो अन्तर्जातीय विवाह गरिसकेपछि बुहारीको दाजुभाइ हाम्रो मावली हुँदैन गुरुङमा। हामीले मावली छुट्टै गुरुङलाई बुढा मावली भन्ने गर्छन्, आमापट्टितिरको अथवा बाबापट्टितिरको मावलीहरू समाइन्छ। जुन यो भत्याउने दिनमा चाहिँ मावली समाउने काम पनि गरिन्छ त्यही दिनमा, किनभने त्यही दिनदेखि मावलीको फिक्स गर्नुपर्ने हुन्छ, फिक्स मावलीको टुङ्गो लाउनु पर्ने हुन्छ। र त्यसपछि हरेक दिन जुन घट्दो बढ्दो कार्यमा चाहिँ आउनुपर्ने मावली उहाँ नै हुनुहुन्छ, उहाँलाई जुन हामीले समातिसकेपछि। र अब कुरो आयो भत्याउनुभन्दा पहिला म अब फेरि भन्दैछु, जुन सबै भद्र भलादमी पहिला पहिला गाउँका मुखिया जिम्मलहरू डिठ्ठहरू हुन्थ्यो भने अहिले उहाँहरू हुँदैन। अहिले भनेको चाहिँ वडा अध्यक्ष सदस्यहरू गण्यमान्य व्यक्तित्वहरूलाई पनि हामीले लिने गर्छौँ, बोलाउने गर्छौँ। र साथै हामीले एउटा भरपाई एउटा भरपाई बनाइन्छ, जुन तमसुक जस्तै हुन्छ। एउटा पाडिया कागजमा सबै तीन पुस्ता खोलेर, गाउँ ठाउँको नाम खोलेर, जिल्लाको नाम खोलेर, अञ्चलको नाम खोलेर, सबै खोलेर नाम हामीले लेखिएको हुन्छ। तीन पुस्ते फल्नाको नाति, फल्नाको छोरा, फल्नाको भनेर चाहिँ यसरी हामी तीन पुस्ता खोलेर लेखिन्छ। र फल्नाको छोरा बुहारी र फल्ना फल्ना अन्तर्जातीय विवाह भएको र उहाँहरूको विवाहपछिको जुन जन्मिएको बच्चाहरूको नाम भनेर त्यहाँ लेखिसकेपछि जुन बच्चाहरूको नाम पनि त्यहाँ लेखिन्छ। लेखिसकेपछि सबैलाई चाहिँ आउनुहुने मित्र सबैलाई चाहिँ हामीले साइन गराउँछौँ, हस्ताक्षर। सबैले साइन गरिसकेपछि अन्तिममा रहन्छ हाम्रो चोखाचोखी गर्ने, शुद्ध शुद्धि गर्ने काम हुन्छ। भन्नाले अब जुन हाम्रो जातित्वमा चाहिँ जुठो भन्ने चाहिँ ढेँडो र मासुको दाल हो। जुन जन्मेको बच्चाहरूले मासुको दाल र ढेँडो उहाँहरूको हातले पकाएर अथवा अरू घरका सदस्यहरू पकाइदिने र उहाँहरूले छुने, छुइसकेपछि उहाँहरूको हातबाट नै सबैलाई त्यो ढेँडो र जुन मासुको दाल सबैलाई आफ्नै हातले पस्केर बाँडेर दिने चलन छ। र जुन ढेँडो र मासु दाल सबै भद्र भलादमी पच्चिस ल्याब्री गुरु, ल्याब्री गुरु, पच्ची गुरु, बोनपो लामा गुरु जुनै पनि एकजना भए पनि हुन्छ। र उहाँहरूले र घरको इष्टमित्र सबैले घरको परिवारले खाइसकेपछि आजदेखि जुन यो फल्ना फल्ना बुहारीको कोखबाट जन्मेको फल्ना फल्ना छोराछोरी नाति नातिना अथवा यस्तै यस्तै उहाँहरू चाहिँ आजदेखि गुरुङ रीतिमा प्रवेश भयो भनेर चाहिँ हामीले त्यसरी गुरुङ बनाइन्छ। र त्यति गरिसकेपछि उहाँहरूले चाहिँ घट्दो बढ्दोमा जुनै पनि यज्ञ छुन पाउने हुन्छ। जुन यो नभत्याएसम्म त्यो बच्चाहरूले पनि जुन यो अर्गुम सर्गुम हुँदाखेरि घरदोमा चाहिँ कुनै जग्गीहरू छुन मिल्दैन। जब भत्याइसकेपछि बल्ल सबै जग्गीहरू छुन पाउने हाम्रो रीति चलन छ, हाम्रो नियम। र यति भइसकेपछि फेरि कुरा आयो जुन छेवर गर्ने। गुरुङको वर्तमान हुँदैन, बर्तन हुँदैन, हाम्रो चाहिँ छेवर हुन्छ। जुन छेवरको दिनमा अब माउली चाहिन्छ हामीलाई। छेवर गर्दा केस काटिदिने माउली हुनुपर्ने हुन्छ। मावली जुन भत्याउँदाखेरि हामीले माउली समात्यो, जुन माउली आएर केस काटिदिनुपर्ने हुन्छ र हामीले माउली भाग पनि दिनुपर्ने हुन्छ। रोटी रक्सीहरू र खसी पाठाहरू दिनुपर्ने हुन्छ माउली भाग। र त्यति गरिसकेपछि माउली आएर जुन भान्जालाई भत्याउने कार्य हुन्छ, जुन छेवर गर्ने कार्य हुन्छ हाम्रो, जुन माउलीबाट सरासर जिन्दगीभरि नै त्यही माउली नै चाहिन्छ। उसको दाजुभाइ, उहाँहरूको दाजुभाइ, छोरा नातिहरू पनि हुन्छ पछि गएर जुन माउली। र यसरी हामी यसो गरिन्छ। जुन भत्याउने विषयलाई लिएर जुन छेवरसम्म मैले तपाईँहरूलाई मोटामोटी जानकारी बताइसकेपछि अन्तर्जातीय विवाह भनेको त अब मैले अघि नै भनिसकेँ, हाम्रो दलित दाजुभाइ दिदीबहिनीको चाहिँ चेलीबेटीहरू हामीले तैपनि झुक्किएर हाम्रो भाइ छोरा नातिहरूले विवाह गरिहाल्यो भने जुन हामीले स्वीकार्दैन, हाम्रो छोरा नाति भाइहरूलाई हामी उहाँहरू दुईजनालाई स्वीकार्दैनौँ, उहाँहरूलाई हामी छोडिदिन्छौँ। उहाँहरूको खुसीले गरेर काम गरेर खानुहुन्छ उहाँहरूले, त्यही हो। उहाँहरूलाई हामी कुनै सजाय पनि दिँदैनौँ, त्यस्तो चलन छ हाम्रो। र सबभन्दा अन्तर्जातीय विवाह गर्नुभन्दा पहिला हाम्रो बुहारीहरू अथवा कसैको हाम्रो दाजुभाइ दिदीबहिनीको छोरी चेलीहरू के कुरा बुझेर मात्रै विवाह गर्नुपर्छ भने जुन मैले जुन केटासँग अन्तर्जातीय विवाह गरेर घरबार जमाइसकेपछि भोलि मेरो हक अधिकार त्यहाँ के के हुन्छ त नि भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र सबैको हुलमा अलिकता हेला हुन्छ जस्तो नहोस्, किनभने हाम्रो रीतिरिवाजमा सबैलाई हाम्रो घरदो कार्यमा सबैलाई जग्गीभित्र पस्न दिँदैन, छुन दिँदैन। भोलि गएर हाम्रो बुहारीहरूले फेरि हामी पनि बुहारी हो, किन हामीले यसरी छुट्यायो, यस्तो गर्न पाउँदैन भनेर झगडा गर्नुभन्दा पहिल्यै हामीले अन्तर्जातीय विवाह गर्नुभन्दा पहिला आफ्नो हक अधिकार के कतिसम्म सुरक्षित छ भन्ने कुराहरू बुझेर मात्रै विवाह गर्दा राम्रो हुन्छ भन्न चाहन्छु। र मैले के भन्न चाहन्छु भने हाम्रो बुहारीहरूले मैले भनिसकेँ, सबभन्दा पहिला त हाम्रो कुल्यान कुलथान हाम्रो फैलो छुनै हुँदैन। दोस्रो कुरा अब कोदोको ढेँडो र मासको दाल सँगै बसेर खान मिल्दैन र बच्चाहरू पनि नभत्याएसम्म बच्चाहरू जुठो हुन्छ भन्ने हाम्रो चलन छ। त्यसपछि उहाँको स्वयं श्रीमान बित्नुभयो भने उहाँले छुन पाउँदैन, हाम्रो नियममा यो छ। स्वयं आफ्नो पति श्रीमान बित्ने दिनमा पनि उहाँले छुन पाउँदैन, हाम्रो गुरुङको नियम यो छ। र कुनै पनि अर्गुम हुँदा, कुनै मृत्यु कार्य हुँदा गाउँमा पनि जुन बुहारीले काम गर्न मिल्दैन, जुन त्यो बाहिर बाहिर काम गर्न मिल्छ तर जुन त्यो जग्गेभित्र जान पाउँदैन भन्न खोजेको हो। यस्तो गर्दाखेरि हाम्रो बुहारीहरूको मन दुख्न सक्छ र फेरि भित्र पस्ने चलन त छैन, जुन हाम्रो नियम त छैन, हाम्रो कानुनमा छैन त्यो। त्यसैले म के भन्न चाहन्छु भने पछि पस्ताउनुभन्दा पहिला अन्तर्जातीय विवाह गर्न चाहने हाम्रो चेलीबेटीहरूले जुन मैले विवाह गरेपछि जुन घरमा गएर मैले के के गर्न पाउँछ, के के गर्न पाउँदैन र मेरो हक अधिकार के कतिको चाहिँ रहन्छ भन्ने कुरा बुझेर मात्रै विवाह गर्नुहोला भन्दै म फेरि यस्तै यस्तै भिडियोहरू अर्को भिडियोमा ल्याउनेछु। आजले यो छोटो भिडियोको बिट मार्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, स्याजुलो, नमस्ते।